कालेबुङ जिल्लाको विभिन्न खण्डहरूमध्ये गोरुबथान खण्डको भिन्दै मूल्य र महत्त्व रहेको छ। त्यसभन्दा पनि यस गोरुबथान खण्डमा अवस्थित गोरुबथानको सोमबारे बजार र सोमबारे हाटको मूल्य भने भिन्दै रहेको छ। यही गोरुबथानको शिरमा धरोहरको रूपमा अवस्थित रहेको छ पाँच पोखरी। हजुर, आज हामी त्यही पाँच पोखरी यात्राको समय देखिने विभिन्न प्राकृतिक संसाधन र यात्राको क्रममा भेटिने मिठा मिठा कुराहरूको कथा लिएर हजुरहरू समक्ष आएका छौँ। हजुर, यो हो पाँच पोखरीसँग जोडिएको धार्मिक कथा। पाँच पोखरी यात्राको समय यात्रालु अथवा श्रद्धालु र भक्तजनहरूलाई के कस्ता कठिनाई र के कस्ता यात्राको समयमा सामनाहरू गर्नुपर्दछ भन्ने कुरा पनि यहाँ हामी देखाउन गइरहेको छौँ। लगभग गोरुबथानदेखि 3-4 घण्टाको पैदल यात्रा गरेर पाँच पोखरी पुग्न सकिन्छ। त्यहाँ पुगेपछि मनमा भिन्दै उल्लास, उमङ्ग र आनन्द भने सबै मानिसहरूको हृदयमा आउने गर्दछ। हजुर, आज हामी त्यही गोरुबथानको धरोहरको रूपमा अवस्थित पाँच पोखरीको मिठो कथा लिएर हजुरहरू समक्ष आएका छौँ। अब यस पाँच पोखरीमा के कस्ता कुराहरू रहेछन् र यात्राको समय बाटोमा के कस्ता कुराहरू भेटिँदो रहेछ भन्ने कुरा हजुरहरूलाई विस्तृत रूपमा देखाउन गइरहेका छौँ। अब हेर्नुहोस् है त पाँच पोखरी यात्राको मिठो कथा।
र अहिले चाहिँ हामी यहाँ गोरुबथानको ढिपडाँडा भन्ने ठाउँमा आइपुग्यौँ र स्कुटी चाहिँ यहाँ ल्याएर अब राख्यो। यहाँदेखिको उँभो चाहिँ अब स्कुटी जाँदैन, ती माथि कहाँसम्म मात्रै जानेछ। र यहाँ स्कुटी राखिसकेपछि अब यहाँदेखिको चाहिँ पाँच पोखरी यात्राको पैदल यात्रा सुरु हुनेछ। र कोही विद्यार्थीहरू अझै आउँदैछन् र कोही चाहिँ गइसकेका छन्। अब यहाँदेखिको चाहिँ अब विशेष पैदल यात्रा सुरु हुनेछ र लाग्छ होला सायद 3-4 घन्टा। र हजुरहरू भिडियोमा बनिरहनु होला। तपाईँहरूले यहाँ पर देख्नुहुँदैछ नि मान्छे एक दुईजना यहाँ नि उनीहरू यो अर्को बाटो नि पाँच पोखरी नै जाने हो, यहाँबाट जाँदैछन्। यो चाहिँ अम्बेक चिया कमाने हो। तपाईँहरूको यो 3-4 जग्गाबाट यसरी जान सकिन्छ। हामी चाहिँ यहाँ ढिपडाँडाबाट जाँदैछौँ र उनीहरू चाहिँ यो ढिपडाँडाकै तर अर्को बाटोबाट यहाँ माथि उकालो जाँदैछन्, 3-4 जना छन्। र यो सँगसँगै तपाईँको अर्को एउटा बाटो छ तपाईँको, जसलाई चाहिँ दालिमगढी भन्छ। दालिमगढीसम्म चाहिँ गाडी स्कुटी पुग्ने बाटो छ भने त्यहाँबाट चाहिँ फेरि पैदल यात्रा सुरु गर्नुपर्ने हुन्छ। र म चाहिँ यहाँ केही हाम्रा विद्यार्थीहरू आउँदैछन् र उनीहरूलाई पर्खिरहेको छु। यहाँ तलबाट आउँदैछन् र त्यहाँबाट चाहिँ अब उँभोको पैदल यात्रा विशेष सुरु हुनेछ। यहाँ हेर्नुहोस् है, धेरै यात्रुहरू श्रद्धालुहरू पाँच पोखरीको यात्रा गरिरहेको छन्। यहाँ उँधोतिरबाट पनि आउँदैछन्, कोही चाहिँ यहाँ माथि डाँडामा पुगे होइन, उनीहरू यो बाटो जाँदैछन्। तर हामी चाहिँ यो बाटो जाने हो। ल अब चाहिँ हामी यहाँ स्कुटी रोकेर अब चाहिँ पैदल यात्रा सुरु भयो। यहाँ भाइ बहिनी छ, 1 2 3 4 5 6 जना भयो। कोही चाहिँ यो उकालो निकै माथि पुगिसकेको छ। अब यहाँदेखिको लाग्छ होला हामीलाई 4 घन्टा 3 घन्टा। अब पाँच पोखरीको यात्रा, देवीको दर्शन, भोलेको दर्शनको निम्ति अब हामी हिँड्यौँ। यहाँ माथि यो उकालो जानुपर्ने हो, मान्छेहरू चाहिँ माथि हिँड्दै रहेछ। हामी चाहिँ भर्खर यहाँबाट यात्रा सुरु भयो।
लट्ठी बनाइदिइहाल्छु नि म अहिले एकछिन होइन, टेक्ने लट्ठी।
र एउटा ग्रुप चाहिँ यहाँ अगाडि जाँदैछ। यहाँ माथि मेरो विद्यार्थीहरू चाहिँ यसरी यहाँ आउँदैछ, उकालो सकि नसकी।
र हरियो यो अम्बेक चियाबारी, यो अम्बेक चियाबारीको अब ढाँडै ढाँड भनौँ न, हामी उकालो हिँड्नुपर्ने हुन्छ। अन्त चाहिँ पाँच पोखरी पुग्न सकिन्छ। यो चाहिँ ढिपडाँडा गाउँ हो। यहाँ तल चाहिँ अम्बेक पर्छ र ढिपडाँडा गाउँ कुहिरो डम्मै लागिरहेको छ। पानी पऱ्यो भने चाहिँ यात्रा अलिक कठिन होला र पनि जानु त पर्छ नै। अब चाहिँ हामी यहाँ हिँड्दै यो डाँडा काटेपछि चाहिँ यो अम्बेक चियाबारी अब काटिसक्छौँ। ऊ तल पनि तिनजना आएर बसिरहेको रहेछ, हामी चाहिँ यहाँ आइपुग्यौँ। र अब चाहिँ जङ्गल पाँच पोखरीको घना जङ्गल भेट्न लाग्यो। यो अम्बेक चिया कमान, अप्पर अम्बेक चिया कमानलाई अब हामी छोड्दै पाँच पोखरीको घना जङ्गलभित्र पसेर पोखरीको दर्शन, देवीको दर्शन गर्नेछौँ। उकालो चाहिँ यस्तै छ। र अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। सायद यहाँ वन्य प्राणी संरक्षक विभागले यहाँ एउटा सूचना पनि जारी गरेको छ। जङ्गलभित्र स्फोरन लानु मनाही छ, जङ्गलमा मद मदिराहरू खानु मनाही छ, जङ्गलमा फोटो खिच्न मनाही छ, जङ्गलमा प्लास्टिक फाल्नु मनाही छ। स्फोरन क्यामेरा अथवा मद मदिरा भेटेमा 1000 जरिमाना तिर्नुपर्नेछ भनेर वाइल्ड लाइफले यसरी लेखिदिएको पनि छ यहाँ। र अब उकालो हिँड्नु नसकेर हाम्रो भाइले चाहिँ यहाँ लट्ठी काटिदिँदैछ मेरो निम्ति। र यहाँ हाम्रो बहिनी नि हिँड्नु सकेन र बहिनीको निम्ति नि अर्को लट्ठी काटेर चाहिँ अब हामी फटाफट हिँड्ने हो। उकालो त अझै छ, बहुत छ उकालो। दिन चाहिँ घमाइलो छ, पानी चाहिँ परेको छैन, पर्ला जस्तो छ, नपरोस् भनेको। बाटो चाहिँ यस्तो छ, घना जङ्गल र पाँच पोखरी यात्रा भिन्दै आनन्द पनि छ, सँगसँगै कठिन पनि छ। र त्यही माथि दिन आज घमाइलो भएको कारणले गर्दाखेरि कुहिरो डम्म, हिउँले चाहिँ टम्म भएको छैन। सायद माथि रचेला वनको टुप्पा टुप्पा डाँडामा त हिउँ पनि ढाकियो होला, किनभने हिजो राति पनि मुसलधारे पानी नै पर्यो। र यात्रा जारी छ, हामी जाँदैछौँ। र मेरो विद्यार्थीहरू चाहिँ तल आउँदैछन् र यिनीहरूकै जोस जाँगरमा म पनि हिँडेको हुँ। र यात्रा गर्दै गर्दै जाँदाखेरि बाटोमा जुगाहरू पनि लाग्ने हुँदाखेरि चाहिँ यहाँ मलाई त यहाँ जुगा पनि लागेको छ। र यो जुगालाई चाहिँ अब मार्नु चाहिँ भएन, यसलाई चाहिँ यसरी टिपेर फालिदिनुपर्छ। र अहिले चाहिँ अलिक अब यी तेर्सो तेर्सो यात्रा आयो र मेरा विद्यार्थीहरू खुसी भएको छ, अब चाहिँ खुसी हुँदै यात्रा गर्दैछन्। र यस्तो ओह्रालोबाट चाहिँ आएको हामी। र अझै केही सानसानो भाइहरू यो 5-6 मा पढ्ने केटाहरू पनि जाँदैछ। र बाटो चाहिँ यस्तो छ। हाम्रो फुप्साङ चाहिँ हिँड्नु नसकेर तलै अड्केको जस्तो छ। लु फुप्साङ आउनु पर्यो। यस्तो रनिङ गर्ने मान्छे कहाँ हो? अस्ति 4वटा गोल्ड मेडल जितेको मान्छे। र हिँड्दै हिँड्दै बस्दा चाहिँ यसरी हेरिहाल्नु पर्ने हुन्छ, किनभने मलाई यहाँ फेरि दुईवटा जुगाले मलाई एट्याक गरेको रहेछ। यहाँबाट नि अर्को जुगा नि आउँदो रहेछ।
आतङ्कवादीहरू यिनीहरू त।
विशेष गरेर चाहिँ पाँच पोखरी यात्रा गर्दा चाहिँ बिसाउनु लामो चाहिँ बिसाइहाल्नु हुँदैन, हल्का बिसायो ढुङ्गा माथितिर कतै ओभानो जग्गामा र हिँडिहाल्नुपर्छ, नत्र चाहिँ यसरी जुगा आइहाल्छ। त्यही माथि हिजो पानी परेको कारणले गर्दाखेरि पनि यो जुगा धेरै अब उत्पत्ति भयो भनौँ न, त्यसले गर्दाखेरि चाहिँ यस्तो भएको हो। पाँच पोखरी यात्रामा चाहिँ यसरी मजाले यसरी यो फलेको तपाईँको कमाई पाते भन्छौँ हामी, कमाई पात पनि भन्छ, कमाई पात यसरी देख्नुहुन्छ। यहाँ चाहिँ उहिले उहिले चाहिँ अब अहिले पनि गर्छन् मान्छेले, घिउलाई खारिसकेपछि अथवा नखारेको घिउलाई यसरी यसमा पोको सोको पारेर बिक्री गर्नु चाहिँ साह्रै उत्तम मानिन्छ, केही कुरो सामग्रीहरू लाउनु। र बाटो चाहिँ यता छ। अब चाहिँ हामी यहाँ आइपुग्यौँ र यहाँ चाहिँ आएपछि मुखसुख धुने, यो चिसो पानी पिउने, यो सानो भरे खोल्साको खोला त होइन यो। र अब चाहिँ हाम्रो फुप्साङ आइपुग्यो, फुप्साङ र भाइ। र जुगा धेरै लागेको रहेछ, जुगाहरू टिप्दैछौँ हामी त। यहीँ हेर्नु, यहीँ छ नि जुगाई
त्यो पानी पिउनुहुन्छ होला भाइ सर?
कहाँ हुन्छ नि हौ। र हामी चाहिँ यात्रा गर्दै अब यो एउटा सानो अर्को एउटा खोल्सी भएको जग्गामा आयौँ। यहाँ चाहिँ एउटा पहिला चाहिँ काठको पुल बनाएको थियो, यहाँ माथि देख्नुहुँदैछ सानो, यो चाहिँ अहिले भत्किएछ। यो एकदमै सानो खोल्सा हो तर शुद्ध पानी हो, अर्ग्यानिक खोला, अर्ग्यानिक खोल्सा भन्दा नि हुन्छ यसमा। यहाँ आएर पानी पिउनु ओर्नु साह्रै उत्तम मानिने गरिन्छ। यो उकालो चाहिँ अझै जानुपर्छ पोखरीको यात्रा गर्दा। सधैँको भन्दा यस वर्ष चाहिँ धेरै जुगा लाग्यो। यहाँ देख्नुहुन्छ तपाईँहरूले, यी ढुङ्गातिर उभिँदा, रुखको ठुटातिर उभिँदा पनि, यी पत्तातिर पनि जुगा चाहिँ पुरा नै आउँदैछ। र बिसाउनु पनि दिएको छैन यो जुगाले चाहिँ, बिसाउँदा नि आइहाल्दैछ। र हिँड्नुपर्ने त अझै छ। कोही विद्यार्थीहरू चाहिँ माथि पुगिसके, म चाहिँ यहीँ छु। र अहिले चाहिँ हामी यहीँ यो जुगेघारी भन्ने ठाउँमा आइपुग्यौँ। र यहाँ माथि चाहिँ तपाईँले देख्नुहुँदैछ वाइल्ड लाइफको सानो एउटा क्याम्प छ, वाइल्ड लाइफको हो या फरेस्टको बिटको, यहाँ माथि छ। र यहाँदेखिको उता जानुपर्छ। यहाँ चाहिँ एकछिन बस्यो भने नि स्याउ स्याउ सानसानो ठुल्ठुलो सबै जुगा लागिहाल्छ। र यात्रा जारी राख्नुपर्छ। र आज चाहिँ पानी पनि पर्यो र हिजोदेखिको पानी परेकोले जुगा चाहिँ धेरै लाग्यो। यताबाट जाँदा पनि हुन्छ। ल पानी परेर पो यहाँ त अलिक विस्वाद भयो। साँच्ची नै पानी पर्यो। र हामी चाहिँ अब छाता ओढेर यात्रा गर्नपट्टि लाग्यौँ। अब छाता ओढेर अब यात्रा सुरु भयो। र अब फेरि पनि उकालो नै लाग्दैछौँ। र यी विद्यार्थीहरू छाता ओढेर आउँदैछ। जय श्री राम। ओ मणि पेमे ओ मणि पेमे ओ मणि पेमे ओ मणि पेमे ओ। र बाटो चाहिँ यस्तो छ, कति सुन्दर घमाइलो, चारैतिर हरियाली वन र उकालो डाँडा काँडा हुँदै बढ्नुपर्ने हुन्छ। र अहिले चाहिँ हामी अब मोटामोटी पोखरी आइपुग्न आँट्यौँ।
8 बजी हिँडेको, अहिले 11 पनि पार भइसक्यो र 12 बजीभित्रमा चाहिँ पुगौँ भन्ने हाम्रो सोच छ। अब हेरौँ। र बिस्तारै घना जङ्गल यस्तो छ, पानी परिरहेको छ। हामी चाहिँ छाता ओढिरहेका छौँ, छाता ओढेर यात्रा गरिरहेका छौँ लगातार, जग्गा जग्गा बिसाउँदै, जुगादेखि बाँच्दै। पानी परेकोले गर्दा जुगा झन् बढेर गएको छ। अरे
हिँड्न हिँड, जुत्ता खोलेर हातमा बोकेर हिँड।
र कोही चाहिँ यसरी पाँच पोखरी पुगेर पनि फर्किँदैछन् र हामी चाहिँ जाँदै नै छौँ। यहाँ भाइहरू चाहिँ पुगेर नि फर्के। हेर हाम्रो भाइ पनि पुगेर फर्किसक्यो।
यात्रा जारी छ भने
हामी चाहिँ कहिले हो, यात्रा जारी छ। यी हाम्रो भाइ पनि छ।
पुग्ने गन्तव्यमा पुग्न बाँकी भने जस्तो।
मोजा पनि चिसो नै लाउनु। चिसो लाग्यो बाउ मोजा। म त माथि गएर मात्रै लगाउँछु कि होइन हौ। टाढो छ। उयो
अब यहाँ बाटो चाहिँ अब चाहिँ पाँच पोखरी आउँछ, तर आज अब पानी परेकोले गर्दा दिन धुम्म भएकोले कारणले गर्दाखेरि अब पोखरीको जुन सुन्दरता छ, जुन दृश्य जुन घाम लाग्दाखेरि देखिन्छ त्यो चाहिँ सायद कम देखिन्छ होला। र पनि हेर्दै जाउँ। अगाडि आगो बलेको देखिँदैछ, सायद वाइल्डलाइफकोहरू बसेको होला त्यहाँ। सधैँ त चिया चमेना उहाँहरूले खिलाउनु हुन्थ्यो।
ए सर, तपाईँ सधैँ आउनुहुन्छ?
म सधैँ त होइन कि,
हजुर,
अब 2 वर्ष पछि आएको, पहिला आएपछि हो।
म त फर्स्ट टाइम आएको कि।
ए हो,
हजुर, हामी आइपुग्यो।
वाइल्डलाइफकोहरू चाहिँ बसेको रहेन। हाम्रो भाइहरूले पो बरु आगो फुकिदिँदो रहेछ क्या हो। ओहो, सधैँ चाहिँ यहाँ वन्य प्राणी संरक्षण विभागका मानिसहरूले चिया चमेना खाजा भुजा बनाउँथे। आज चाहिँ हाम्रो भाइहरूले यहाँ आगो फुक्दो रहेछ। अहिले फर्किँदाखेरि आगो ताप्नुपर्छ र यतै हो जानुपर्ने चाहिँ पोखरी। अब नजिक नजिक आइपुग्न लाग्यो।
छेउमै आए जस्तो लाग्यो नि, छेउमै आए जस्तो लाग्यो।
दुईजना बहिनीहरू चाहिँ पुगेर नि आए पोखरीको दर्शन गरेर। हामी चाहिँ जाँदैछौँ। खोइ प्रार्थना, ए अब त आइपुग्यो।
कति बेला आउनुभएको सर तपाईँहरू?
म 7 बजी हिँडेको, ए 6 बजी, 7 बजी हो, 8 बजीदेखिको चाहिँ उयो के अरे ढिप डाँडाबाट हिँडेको।
होइन त 5 बजी हिँडेको नि।
ए, तपाईँहरू ढिपडाँडाबाट आउनुभएको?
यो जुन देख्नुहुँदैछ सुकेको, यसलाई चाहिँ पोथी पोखरी भन्छ।
आइपुग्यो नि त।
यसलाई चाहिँ पोथी पोखरी भन्छ, पोथी पोखरी भन्छ।
यसलाई चाहिँ पोथी पोखरी
परको चाहिँ भाले पोखरी। यो चाहिँ हो पोथी पोखरी।
मैले चाहिँ अनलाइनमा बाटो नक्सा भेट्ने होइन।
र भाले पोखरी चाहिँ अलिक पर छ। अब जाउँ जुन मूल पोखरी, जुन पाँच पोखरीको मध्येको मूल पोखरी, अन्य 3वटा पोखरीहरू र यो पनि यसमा चाहिँ कता कता छ पानी, दलदल छ, यहाँ पस्न त सकिँदैन। र 3वटा पोखरी चाहिँ सुकिसकेको कारण भए तापनि र जुन मूल पोखरी छ त्यहाँ चाहिँ अझै पनि पानी जलमग्न नै देख्नुहुन्छ हजुरहरूले। अब जाउँ अब त्यहाँ जहाँ चाहिँ देवीको बास गरेको ठाउँ भनेर मानिन्छ र भोलेले बास गरेको ठाउँ। अब त्यहाँ हामी पुग्न, सात कन्या देवीहरूले बास गरेको ठाउँ अब चाहिँ आइपुग्न आँट्यौँ। पाँच पोखरी, गोरुबथानको धरोहर मानिने पाँच पोखरी।
यसरी छलुङहरू लगाएको देख्नुभयो, मानिसहरूले यता जुत्ता राखेको पनि देख्नुभयो। अब जुत्ता लगाएर जान वर्जित छ र त्यहाँ पर गएर पोखरी, यो चाहिँ पोखरीको हो, अलिअलि पानी देख्नुहुँदैछ हजुरहरूले। माछा त कुन छैन होला, त्यो त याद छैन कि। यो चाहिँ हो पाँच पोखरी, कति मजाले। अब चाहिँ हामी पोखरी आइपुग्यौँ। यति ठुलो सुन्दर छ। यी छेलुङ लगाएको देख्नुहुन्छ हजुरहरूले। यहाँ श्रद्धालुहरूले दर्शन र भक्तजनहरूले यहाँ पूजापाठ गरिसकेपछि यसरी कसैले छेलुङ, कसैले तोरण, कसैले के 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 तुलहरू लगाउने गर्छन्। र अब हामी चाहिँ यहाँ मोटामोटी आइपुग्यौँ र यहाँ धुपधुवार पनि बालिसकेको छ पहिलाबाट आउने यात्रुहरूले। र हामी चाहिँ अहिले यो चाहिँ हो पोखरी, पाँच पोखरी।
खटाउले क्या यो चाहिँ कसरी
र पाँच पोखरी आएपछि चाहिँ यसरी यसलाई चाहिँ देउराली भनिन्छ। यसरी देउरालीमा धुपधुवार पूजापाठ गरेर मात्रै पोखरी जानुपर्ने मान्यता छ र त्यसलाई राम्रो सुन्दर मानिन्छ। र हामी चाहिँ अब यहाँ देउरालीमा पूजा गर्न लागेको।
तिम्रो चप्पल त मैले बेचेर खाइदिएँ नि बहिनी। कुनी
र अब चाहिँ हामी पाँच पोखरी तिनपल्ट परिभ्रमण गरेर पूजा अर्चना सकिसकेपछि अब चाहिँ यहाँबाट प्रस्थान गर्न लागेको। र पाँच पोखरी चाहिँ यस्तो छ, ठुलो छ, धेरै ठुलो छ। यसको क्षेत्रफल सायद निकै नै ठुलो होला, अब नापिएको त छैन मैले, धेरै नै होला। सक्यो तिमी? र हाम्रो मनिषा यहाँ पूजा गर्दैछ। अब हामी चाहिँ पूजापाठ सकेर फर्किएको।
आउँदैछु भाइ, पर्खिन।
र रामनवमीको दिन यहाँ चाहिँ विशेष यसरी भक्तजनहरूको निकै भिडै लाग्ने गर्छ। र आज पानी परेर तापनि र पनि भक्तजनहरूको भिड चाहिँ कम देखिएको छैन। ओहो, हाम्रो स्नेह पनि रहेछ। लु गर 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 गर। हामी त फर्केको, जाडो भयो।
छाता सर नि।
भाइले ल्याउँदैछ।
फोटो नि एउटा खिच्नु त हो नि। तर अब त तर ओह्रालो हो है, सजिलो हुन्छ।
ओह्रालो अलिक सजिलै हुन्छ। र हामी चाहिँ अब फर्किँदैछौँ पोखरीबाट। अहिले यहाँ यो पोथी पोखरीमा आइपुग्यौँ। ल ल आइपुग्यौँ।
फर्किनु भएको?
हामी फर्क्यौँ। ल ल। र फर्किँदा चाहिँ अब ओह्रालो ओह्रालो हो, पानी नै फेरि पर्यो। ल अब बिस्तारै बिस्तारै घरतर्फ लागौँ। सातकन्या देवी पाँच पोखरीको दर्शन, भोलेको दर्शन गरिसके पश्चात र हामी चाहिँ अहिले हिँड्दै हिँड्दै तल जुगाघारी पनि काटियौँ अहिले चाहिँ, र निकै तल आइपुग्यौँ। अब मोटामोटी डिप डाँडाको माथितिर आइपुग्यौँ र पाँच पोखरी यात्राको समयमा फर्किने क्रममा भनौँ न। र जुगा चाहिँ धेरै छ आज। यहाँ पानी परेकोले गर्दाखेरि मान्छेहरू आउने आउँदैछन्, जाने जाँदैछन्। हाम्रो भाइपहरू पनि जाँदैछ माथि। ए नमस्ते नमस्ते। ल जाऊ जाऊ बिस्तारै बिस्तारै। र बाटो पनि चिप्लो छ। आऊ बिस्तारै आउला। ल कोही त हेलमेटमै पनि जाँदो रहेछ। ल यहाँ चाहिँ हाम्रो बहिनीलाई जुगा टालिएछ फेरि। ए ए ए ल यहाँ तल यहाँ गाई बस्तु नि अलिक चल्दो रहेछ, त्यसले गर्दाखेरि होला जुगा फैलिएको। यो गाईहरूले गर्दाखेरि सायद जुगा चाहिँ फैलिएको होला। र ल बाटो चाहिँ यस्तै छ। घोप्टेको छैन नि, पुरा यहाँ चिसो हो।
त्यो अघि भुइँमा राखेर होला।
ए त्यसले गर्दा। र पाँच पोखरी यात्रामा चाहिँ यसरी वरिपरि वनकेरा घारी, र तलतिर फ्याक्रे घारीहरू, ऐसलो घारी सबै नै भेटिन्छ। र यहाँ केरा घारी चाहिँ देख्नुहुँदैछ, तर केरा चाहिँ फलेको रहेन, नत्र चाहिँ बनकेरा भए नि टिपेर खानु त हुन्थ्यो भोक लागेको बेलामा। र अब हामी चाहिँ तल पानी पिउने जग्गा खोल्सा आइपुग्न आँट्यौँ, खोला। र त्यो खोला आइसकेपछि चाहिँ अझै घरतिर फर्किने यात्रा अझै छोटो भएर जान्छ, सजिलो नि छ। यहाँ हेर्नुहोस् त कति मजाको यो बुट्टा भनौँ न, अब रुख त होइन, यो त बुट्टा हो, यो बस्ने चेयर जस्तो भएको। तर अब यो पानी परेकोले गर्दाखेरि चुबो भइरहेको छ, यसको जति पनि झ्याउ ल्याउ छ सबै चिसो छ, अब बस्न मिल्दैन, नत्र त एउटा मजाले सेल्फी हान्नुहुन्थ्यो विद्यार्थीसित, तर अब भएन चिसोले गर्दा। र हाम्रा विद्यार्थीहरू चाहिँ कोही अगाडि पुगिसके, कोही पछिबाट आउँदैछन्। र पानी पर्नु चाहिँ थामिएको छैन, सिमसिमे पानी चाहिँ परिरहेको छ। यहाँ यी तिनजना पनि आउँदैछन्, त्यसले गर्दाखेरि अब जाउँ, हिँड्दै गरौँ, यसरी यसरी नै घर पुगिने रहेछ। र यात्रा आज रमाइलो भयो, मजा आयो, सुन्दर आयो। पानीले भिजे तापनि त्यसको केही अनुभव भएन। ओहो, यहाँ हाम्रो एकजना विद्यार्थी पनि आउँदै रहेछ, हाम्रो यहाँ हाम्रो अर्पण भाइ पनि आउँदै रहेछ। ल ल,
कहाँ छ नि त्यहाँ अनन्यहरू आउनु।
हाम्रो एकजना बहिनी चाहिँ यहाँ रहेछ, साथीलाई पर्खिरहेको रहेछ बिचरा। र 1 बज्न आँट्यो र उनी चाहिँ अब रातको 8 बजीतिर चाहिँ पुग्छ जस्तो छ। र स्कुटीमा आएको है, हेलिकप्टरमा आएको भन्छ। ल जाउँ ल बिस्तारै।
त्यो त आउँदिनँ भन्दै त्यस्तो। ल बिहान त आएको भनेको थियो मैले। सर अझै तल, अलिकति तल जानु न, तपाईँले भेटिहाल्छ। भिडियो मान्छेहरू चाहिँ।
हेर बिहानै मसँग आउँछु भनेर हेलिकप्टरमा आउँछु भन्नेहरू लु अब यति बेला 1 बजीतिर पो आउँदो रहेछ हो। अब हेर त हाम्रो अङ्गु, ल ल ल हामी पुगेर नि आइपुग्यौँ। ल जाऊ जाऊ, अब आधी मात्रै छ हौ, बेसी छैन। ल अङ्गु त लु भातै खाँदै जाँदै रहेछ। र मानिसहरू चाहिँ प्रायः तलबाट आएपछि यो खोलामा हात खुट्टा धुने, मुखहरू खकाल्ने र विश्राम लिने र चोखो पानी यहाँबाट फेरि भरेर जाने गर्छन्। र यो जग्गामा चाहिँ सधैँ सेल्फ हेल्प ग्रुपका महानुभावहरूले, व्यक्तिहरूले र अन्य अन्य व्यक्तिहरूले यहाँ मोमो, तातो तातो चियाहरूको व्यवस्था पनि गरेर राखेको हुने थियो। तर यस वर्ष चाहिँ रहेन, किन भन्दाखेरि अघि वाइल्ड लाइफको कर्मचारीहरूसित, अधिकारीहरूसित सम्पर्क गर्दा चाहिँ भोलि पनि रामनवमी परेको कारणले, भोलि 12 बजीसम्म रामनवमी परेको कारणले चाहिँ उनीहरूले हामीले चाहिँ भोलिको निम्ति व्यवस्था गरेको छौँ भन्नुभयो। र केही छैन, हामी त पहिलो दिनै आयौँ र अब जाँदैछौँ। र अलिअलि खाजाभुजा ल्याएको थियौँ र विद्यार्थीहरूले तातो तातो चिया पनि ल्याएछ हामी र सरको निम्ति पनि भनेर, र त्यही खाएर हामी त अब लाग्दैछौँ।
फल्छन् त्यस्तो।
र यताबाट पनि आउँदैछन्। हाम्रो सानो बहिनीलाई चाहिँ पुरै जुगा लाग्दै रहेछ र नि ऊ आउँदैछ। यो चाहिँ हो पाँच पोखरीको घना जङ्गल, घना वन भनेर भनिन्छ, जहाँ चाहिँ मचुकी वन, रचेला वन र नेउरा फरेस्ट वाइल्ड लाइफ डिभिजन र सँगसँगै गोरुबथानको बिट पर्दछ। र चिप्ली छ। हाय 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 हाय, बाटो चाहिँ यस्तो छ, यी मानिसहरू धेरै यात्रुहरू हिँडेर चाहिँ बाटो चाहिँ चिप्लो छ, एकदम अम्ला गाडेर नै हिँड्नुपर्ने हुन्छ।
र बाटो चाहिँ यसरी हिलै हिलो चिप्लै चिप्लो छ। ओहो ल है, जोगिएर जोगिएर ल है ल है। हाम्रो यहाँ दुईजना सरहरू पनि आइपुग्नु भयो भर्खरै। सधैँ त उहाँहरू पहिल्यै जानुहुन्थ्यो, यसपालि
हाम्रो चुचुहरूले कुरा गर्नुहुन्थ्यो कि पाँच पोखरी चाहिँ घर छाप्नुको लागि कमाई काट्नु आउँछ, कमाईको पत्ता काट्नु भन्नुहुन्थ्यो। साँच्चै नै है जस्तो लाग्छ मलाई।
हो त अन्त हेर्नु नि यो पाँच पोखरी यात्रामा हेर्नुहोस् त कमाईको पत्ताको घारी कति मजाले फलेको, मजाले हरियो रमाइलो देखिने। यो सबै देख्नुहुने कमाई पत्तै पत्ता। यो माथि चाहिँ यो गाई सुँगुर आदिलाई चारो दिनुको निम्ति प्रयोग गरिन्छ। यहाँ धेरै छ, यी सबै प्राय रुखैमा छ, यहाँ माथि पनि छ।
चिप्ल्यो भने हुन्छ, लिएको छु कि अलिक उयो छ धारै
यो चाहिँ पाँच पोखरी यात्रामा भेटिने मेला या कपासेको रुख रहेछ।
ल्याउँदैछु।
हेर्दा हेर्दा टाँकीको पत्ता जस्तो जस्तो पनि देखिँदो रहेछ।
जुगाली हेर्नु न अबुई।
र पाँच पोखरी यात्राको सुन्दरता चाहिँ यही हो। यसरी यसरी हुलका हुल, झुन्डाको झुन्डा व्यक्तिहरू दर्शन गर्न आउँछन्। यहाँ माथि पनि आउँदैछन् धेरै व्यक्तिहरू, अझै कोही जाने जाँदैछन्। आउने क्रम जारी छ, जाने क्रम जारी छ। र हामी चाहिँ अब तल ढिप डाँडाको माथि डाँडातिर नै आइपुग्यौँ। र यी मेरा विद्यार्थीहरू चाहिँ सपन, प्रेरणा र स्नेहा चाहिँ थाके। ओह्रालो झर्दा उकालो आउँदा त मलाई नै छोड्दै थियो यिनीहरूले, र अहिले चाहिँ म थाकिनँ, यिनीहरू थाकेर एकछिन बिसाएको। यहाँ बहिनीहरू पनि आउँदैछ, उनीहरू पनि घरतिर झर्दैछ र हामी चाहिँ यहाँ विश्राम गरिरहेका छौँ। अब त आयो नि यो पानीको पाइप भेटियो। अब यहाँदेखिको चाहिँ ढिप डाँडा आउनु कति नजिक छैन, हँ?
एउटा घर आउँछ नि अब।
एउटा घर आउँछ, घर भन्दा पनि त्यो फोरेस्टको रहेछ, केही फोरेस्ट क्याम्प जस्तो लाग्यो।
ओ सर, उहाँ डाँडादेखि दामी निस्किन रहेछ फ्याँकेको बोट। यो डाँडादेखि दामी निस्किन रहेछ फ्याँकेको बोट, हेर्नुहोस् त। यहाँ
सरले फ्याँकेको बोट खिच्छु भन्नु।
दालिमगढी जाने बाटो चाहिँ कहीँदेखिको चाहिँ छुटिन्छ। यो ओह्रालो हेर्नु हाम्रो भाइ कति फुर्तिलो आएको। यो उकालो चाहिँ अलिक कठिनै हो, नाक छुने उकालो हो। र हाम्रो बहिनी भाइ चाहिँ कुदेर आए, अब हामी नि कुदेरै जाउँ क्या ओह्रालो। लु त लु लु
म भिडियो गर्छु तल गएर।
लु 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 प्रार्थना कुद्यो, लु प्रार्थना।
म कुद्यो भने डाइरेक्ट तल पुग्छु।
त्यही त घर पुगिहाल्यो त अन्त संसार।
म कुद्छु, बरु पुग्छु म।
ल हाम्रो सपन कुलुङ राई कुद्ने अरे।
दाँत बुटुल्नु नपरोस् है सपन।
साँच्ची नै लडिएन भने त सकिन्छ। ल अब स्नेहाको पालो। म त यसरी बामे सर्दै हिँड्नुपर्छ। र दुईजना बहिनी चाहिँ थाकेछ, आउँदैछ हाम्रो बहिनीहरू पनि आउँछ। आऊ आऊ।
यति साह्रो यो चाहिँ ठाडो उकालो छ कि बिहान घरदेखिको पोखरीको यात्रामा आउँदा यो उकालोले चाहिँ अलिक थकाउँछ यात्रुहरूलाई। त्यहाँबाट त फेरि त्यस्तो उकालो छैन, तेर्सो तेर्सो, कोही जग्गा तेर्सो कोही जग्गा ठाडो हुँदै हुँदै पोखरी मजाले पुग्न सकिन्छ। ठाडो बाटो, उकालो बाटो, तेर्सो बाटो, घुमाइलो बाटो गर्दै। र हामी चाहिँ अब यी तल अब त आइपुग्यौँ। यहाँ तल घरहरू पनि देख्नु हुँदैछ हजुरहरूले। यहाँ तल यहाँ यो सायद वाइल्ड लाइफले या फोरेस्टले बनाएको छ यहाँ, या कसैले आफ्नो सानो एउटा बस्ती गाउँ बसाएको छ। र यहाँ हामी अब आइपुग्ने आँट्यौँ।
किन भनेको
र यो पानीको पाइप चाहिँ माथिदेखिको ल्याएको रहेछ, तल दालिमतिर लगेको होला सायद। र यहाँ चाहिँ अलिकति पानीको पाइप फुटेको जस्तो या लाबर खोलेको जस्तो भएर यो कति मजाको यो फोहोर देखिरहेका छौँ। र हामी चाहिँ अब अझै उँधै जानुपर्छ, घर चाहिँ उँधै हो।
पहिलादेखिको नि।
अब चाहिँ यहाँ तल यो जग्गा आइपुग्यौँ हामी। यहाँदेखिको मुनि चाहिँ ढिप डाँडा हो। यहाँ एउटा एक दुईवटा घरहरू छ, सायद वन विभागको या वन्य प्राणी संरक्षण विभागको पनि हुनसक्छ यो। र यो मुनि देख्दै गरेको चाहिँ ढिप डाँडा हो, यहाँ तल देख्नुहुँदैछ हजुरहरूले। र हामी चाहिँ अहिले यहाँ माथि छौँ।
आफ्नो छाता अर्काले लगेको छ।
बढी जाने हामी त यतै होइन।
हामी चाहिँ यता हो। र अहिले पो मलाई याद आयो, यहाँदेखिको उँधो गयौँ भने चाहिँ दालिमगढी पुगिन्छ। अहिले पो मलाई याद आयो, यता गयौँ भने चाहिँ अब हामी फेरि पहिला आएकै बाटो ढिप डाँडातिरै लाग्नेछौँ। यो तेर्सै तेर्सो। हामी आउँदा आउँदै फेरि अम्बेक बगानको टुप्पोतिर, अप्पर अम्बेकको टुप्पोतिर आइपुग्यौँ। अघि त यो उकालो आएको, अब जानु अलिक कठिनै छ, चिप्लियो भने गइहाल्यो। अब चाहिँ हामी यहाँ आइपुग्यौँ ढिप डाँडाको माथि। यो तल देख्दै गर्नुहुने गाउँ चाहिँ ढिप डाँडा हो, जसलाई अप्पर अम्बेक पनि भन्छ होला सायद माथि माथितिर। र यहाँ गाउँहरू कति मनोरम दृश्य देख्नुहुँदैछ हजुरहरूले, कति मजाको। यहाँ पर यो बाटो, यो ढिप डाँडाको बाटो गएर यहाँ तल देख्नुहुँदैछ प्राइमेरी स्कुल र गाडी कुदेको यहाँ देख्नुहुँदैछ। यो चाहिँ हो मेन रोड, जो चाहिँ लाभा कालिम्पोङतिर जान्छ गोरुबथानबाट। र कति मजाको हरियो चिया कमान। यो चाहिँ हो अप्पर अम्बेक टी स्टेट। हेर्नुहोस् त कति राम्रो देखेको मजाले। यहाँ आउँदैछन् हाम्रा विद्यार्थीहरू माथि माथिबाट, सबै घरतिर फर्किँदैछन् पोखरी गएर। र यता चाहिँ ढिप डाँडा। अब चाहिँ आइपुग्नु पुग्न लाग्यौँ हामी, जहाँ आएर अघि स्कुटी रोकेर चाहिँ हामी पैदल यात्रा सुरु गरेका थियौँ, त्यहाँ आइपुग्नु पुग्न आँट्यो। र हाम्रो यहाँ छोरी प्रार्थना पनि हिँड्दैछ है, सकि नसकी भयो नि ओह्रालो घरतर्फ। र हामी नि अब मोटामोटी अब चाहिँ र यहाँ तल चाहिँ हामीले स्कुटी रोकेको छौँ। यी देख्नुहुन्छ हजुरहरूले, धेरै स्कुटीहरू यहाँ रोकिएको छ, मानिसहरूले यहाँ रोकेर चाहिँ पैदल यात्रा गरेको हो। मैले पनि यो माथिपट्टि छ मेरो स्कुटी। र यहाँ पुगेपछि चाहिँ अब फेरि हामी आफ्नो रुमतर्फ घरतर्फ लाग्नेछौँ। र यहाँदेखिको चाहिँ उकालो यसरी यात्रा सुरु भएको हामी 8 बजी हिँडेको, 12 बज्नुतिर चाहिँ पुगेको थियौँ पोखरी, भनेको मोटामोटी लगभग 4 घन्टा जस्तै हामीलाई लाग्यो। र अब यसरी चाहिँ आइपुग्यौँ। बिहानी पख चाहिँ अलिक पानी परे तापनि अब अहिले चाहिँ मौसम खुलिएको छ र उज्यालो भएको कारणले यसरी दृश्य पनि सुन्दर देखिन्छ यो अम्बेक चियाबारीको, अप्पर अम्बेक चियाबारीको ढिमटाडा गाउँको। र अब यो सानो साँगो छ यहाँ, यो साँगो तरेपछि चाहिँ अब हामी यसरी गएर स्कुटीमा पुगेपछि त्यहाँबाट चाहिँ स्कुटीको सहायताले हामी गोरुबथान पुग्नेछौँ। र हामी चाहिँ अब स्कुटी भएको जग्गामा आइपुग्यौँ र मनमा धेरै आनन्द, खुसी, उमङ्ग जागेको छ। र म त गत 2 वर्ष अगाडि गएको दिनको जानु पाएको थिइनँ र यस वर्ष फेरि तेस्रो वर्षमा चाहिँ जान सकेँ र तेस्रो वर्षमा जाँदा तेस्रो पटकै भयो पोखरी गएको। र यसरी हामी यहाँ अब चाहिँ आफ्नो वाहन भएको जग्गामा आइपुग्यौँ। अनि हो नि, 3 घन्टा 4 घन्टाको यात्रा गरेर आउँदा चाहिँ यहाँ उहाँहरूले कति मजाले मोमो, पकौडा, प्याजी, तातो तातो चिया हामीलाई व्यवस्था गरिदिएको रहेछ र हाम्रो विद्यार्थीहरू खाँदैछन्, म पनि खाइसकेँ। र यहाँ मेरो चिया त छ अझै खानु। र अब स्कुटी चाहिँ यहाँ छ। यो कभर लगाइरहेको चाहिँ मेरो हो, WB 79 number भएको। र अब यसमा चढेर चाहिँ गोरुबथानतर्फ लाग्ने।